उफ, बिहानैदेखि पानी, छी, कस्तो दिक्क लाग्दो। मलाई यो पानी परेको उति निको लागेन। उसो त पानीमा भिजेर हिँड्न मेरो हार्मोनले मान्दैन। मैले सिल्भियालाई फोन गरेँ। सरी, आज भेट हुँदैन हाम्रो, अरू कुनै दिन समय निकाल। उताबाट लामो हाँसोको फोहरा छुट्यो। किन यस्तो हट्ट हाँस? सोधेँ। ओ मूर्ख, I like you. तिमी मेरो ठिक विपरीत छौ। म यति बेला पानीमा भिजिराखी छु। मलाई मभन्दा विपरीत मान्छे भव्य मनपर्छ। उसले पानीमा भिजिराखी छु भनी ऊ भिजिरहेको चित्र मैले दिमागमा कोरेँ। मेरो मनमा एक प्रकारको करेन्ट प्रवाह भयो। मन बेचैन भयो, तर बाहिर पानी परेको छ। उताबाट ऊ बोली, खुरुक्क आऊ, सक्छौ नित्रुक्क भिजेर। यताबाट मैले भने, सरी सेक्सी लेडी, मलाई यो बिहान बिहानै भिज्ने रहर छैन। उसले भने, छी, पानी मरुवा, धुवाको बादल ओढेर सुत। मैले भने, होइन, सिरक ओढेर सुत्छु। उसले फेरि भनी, आज आएनौ भने तिमीले यो समयको मूल्य चुकाउनु पर्ने हुन्छ। मैले भन्नै नपाई उसले फोन काटी। म सिरकभित्र गुटुमुटु योगमा लागेँ। लगातार 15 दिनसम्म उसँग मेरो सम्पर्क हुन सकेन। यानि कि लगातार 15 दिनसम्म मैले सम्पर्क गर्न खोजिरहेँ। ओहो, मलाई यो के भइरहेको हो? किन यत्रो छटपटी ममा हुर्किरहेको छ? सायद उसले भनेको मूल्य म चुकाइरहेको छु। सिल्भियासँग मेरो पहिलो भेट थिएटर मलको बाहिर भएको थियो। राइटर सौरभको आन्दोलन हेर्न जाँदा म काठमाडौँ भर्खरै ओर्लिएको थिएँ र राइटरले पुरानै काठमाडौँको चित्र सफा नगरी मेरो दिमागमा सेट गरिदिएछन्। म आफैलाई लज्जाबोध भयो। म निर्धारित समयभन्दा केही पछि त्यहाँ पुगेको थिएँ, तर थिएटर मल हाउसफुल। पुनः काठमाडौँ बाँच्ने मेरो रहर होइन। यो कथामा उभिन राइटरले मलाई यहाँ झिकाए। जिन्दगी एउटा पात्रमा साटिएपछि र पात्र राइटरलाई मन परेपछि जहाँसुकै जुनसुकै भूमिकामा उभिदिन आउनुपर्ने यो पात्रहरूको जिन्दगी हो। त्यस दिन त्यो हाउसफुल समयको भोक मेटाउन सिल्भिया पात्रलाई राइटरले त्यहीँ झिकाएको हुनुपर्छ। बहुत खुब इन्ट्री थियो उनको। टाइट गेटअप, सेक्सी लुक्स, बायाँ हातमा हेलमेट, दायाँ हातमा सानो ब्याग। म गेटकिपरसँग केही सोध्न खोज्दै थिएँ। किपर लक्का जवान। ला, सुरु भइसक्यो, किन त बाहिर तपाईँहरू? सिल्भिया एक्कासी आएर बोली। मैले भने, हाउसफुल भइसक्यो। किपरले भने, भित्र जान मिल्दैन। सिल्भियाले अनुरोध गरिन्, मिलाउन। किपरले भन्यो, कसरी मिल्छ? म ट्वाँ परेँ। के उत्पात कि केटी, च्याप्पै किपरलाई समातेर किस हान्दिए। लु, यसरी मिल्छ, खोल ढोका। किपर हेरेको हेरै, म हेरेको हेरै। ओ योङम्यान, भूलोकमा ओर्ल, सपना नदेख। म अर्को चकित मान्छे। किपर त गेटकिपर होइन रहेछ, हामी जस्तै पात्र, हाउसफुलको शिकार। क्या ल्याङ गरिस् ब्रो, मेरो किस बालुवामा पोखियो। केटो चकित हुँदै हिँड्यो। थिएटर मलको बाहिरबाट भूकम्पले शिकार गरेको धरहराको अस्थिपञ्जर रोइरहेको थियो। धुवाँ धुलोको अन्तिम किनारामा स्वयम्भू धमिलो देखिन्थ्यो। मेरो आँखा बाहिर घुमिरहेका, ध्यान किचर केटीतिर केन्द्रीकृत हुँदै गइरहेको। काठमाडौँ यति मोडर्न भइसकेछ, ऊ बेला मेरो एक किसले बढी। उफ, पुरै पुराना कुरा इन्स्टल भयो। उसको त्यही शब्द सापटी लिएर म भनिरहेछु, कस्तो उत्पात कि मात्तिएकी केटी। किशोरले शिर पुछार सर्दै हेरी, अरे ओल्ड ब्रो, कहिलेकाहीँ त्यस्तै हुन्छ फोगटमा। किन तिमी त्यो किसमा झुन्डिएर आत्महत्या गर्न खोजिरहेको छौ? मैले अकमकिँदै बोलेँ, एक्सक्युज मी। ऊ बोली, वाट? म मान्छे हेरेर उसको नेचर पढिदिन्छु। मैले भने, सरी, तिम्रो भ्रम हो त्यो। म यति बेला तिम्रो किसमा होइन, मेरै किसको इतिहास पल्टाइरहेको छु। मान्छे अरू पनि आए र गए। हामी 10 मिनेट त्यहाँ बस्यौँ।
साइक्राइस्टले भित्र फोन गरी सायद उसको केही परिचित हुनुपर्छ। ओइ, हामी दुईजना छौँ, यसो मिला त लु। मैले हामी दुई भन्दा अरू त्यहाँ देखिनँ। उसको दुईजना मभन्दा अरू को हुन सक्छ? म सोच्दै थिएँ। साँच्चै ऊ मन पर्दी रहेछ। अरे यार, तिमी र म दुईजना, अरू खोज्न आँखा नपठाउ। होएले उताबाट भनेको हुनुपर्छ। के भन्छ यो? होइन, यहाँ भनेको, छिटो मिला न। उसले फोन राखी। म भित्र जाँदिनँ। एक्कासी यो शब्द कहाँबाट चुहिहाल्यो र भने, कसैलाई पर्खिबस्छु। किन? सुरु भइसकेको नाटक अह हेर्दिन। कहिले हेर्छौ त? नाटकका पोस्टर भित्ताभरि टाँसिएका थिए। म तिनै पोस्टरहरू हेर्दै बोलेँ, अब यो नाटकै हेर्दिन। किन? आज सुरुबाट हेर्न पाएको भए यसको अन्त्यसम्म हेर्न मजा आउँथ्यो। यो खोसेला ननङ्ग्याइसकेको मकै पोलेर खान के को स्वाद? उसले मुन्टो हल्लाई र भनी, को साथी? होलान् कोही न कोही, भेटिएलान् एक न एक, यी तिमी जस्तै। ऊ हाँसी, क्या फन्नी म्यान भन्दै। उसको फोन आयो। उताबाट आएको आवाज प्रष्ट सुनिन्थ्यो। छिट्टो आइज। उसले मलाई हेरेर आँखी भौँ उचाली। मैले मुन्टो हल्लाएँ। ऊ गई, म त्यहीँ रहेँ। मैले केही सोच्नै सकिरहेको थिइनँ यो केटीको बारेमा। यसको इतिहासको चित्र दिमागमा क्रिएट नगर्दै ऊ 2 मिनेटमा फुत्त बाहिर आई। मैले केही सोच्नै नभ्याई उसले च्याप्प मेरो हात समाती र जाउँ हिँड भनेर मलाई लगी। ग्राउन्ड फ्लोरमा पुगेर मतिर हेर्दै बाइक छ भनेर सोधी। मैले मुन्टो हल्लाएँ। उसले पनि ओठ ट्याप्प कसेर बुझेको भावमा मुन्टो हल्लाई। हामी कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ, के का लागि जाँदैछौँ र किन जाँदैछौँ केही थाहा छैन, तर जाँदैछौँ। अझ भनौँ, उसले मलाई लाँदैछ स्कुटीको पछाडि बसाएर। काठमाडौँ मलबाट निस्किँदा मैले भने, म बसमा जान्छु। उसले शिरपुचार हेरी र पुनः नजर पज गरेर मेरो जाँतमा लगेर रोपी। म छस्किएँ। उसले थाहा पाई। उसले आफ्नो तल्लो ओठ माथिल्लो ओठको मुनि हुली र स्कुटीबाटै चारैतिर निहाली। तिमी साथी पर्खिन्छु भन्थ्यौ होइन? हो। अनि किन आयौ तल? तिमीले लिएर किन आयौ? उसो भए बस पछाडि। म अल्मलिएँ। अरे यार, तिमी ब्रह्माको लास्ट नमुना पिस रहेछौ। मेरो हात समातेर पछाडि बस्न लगाई। मैले मनमा नै भने, म ब्रह्माको होइन, राइटरको पिस हुँ। यतिन्जेल हाम्रो परिचय भएको छैन। म बेनाम केटीको पछाडि बसेर हिँडिरहेको छु। ऊ बेनाम पुरुष बोकेर कुदाइरहेकी छे। चिन्नु नजान्नु केही छैन। सोध्न पनि के सोध्नु? सोधे पनि सिधा जवाफ दिनुको साटो उसको बेग्लै एक्टिभिटीको सामना भेग्नुपर्ने। म चुपै रहेँ। कस्तो उत्पातकी केटी! नमुना म होइन, उसको ब्रह्मा हो, अर्थात् ऊ हो। हुन त म आफ्नै लागि पनि सोझो, सत्य र असल छैन। मैले मेरो बारेमा भनिरहनु केही जरुरी छैन। म कति के छु त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। कति बेसोमती, सिधै तिमी भनी। कम्तीमा उमेरको हेक्का राखेर त बोल्नुपर्छ। मभन्दा झन्डै 20 वर्ष कान्छी केटीले नाना भाते सम्बोधन गर्दै तिमी भन्छे। तपाईँलाई यादै होला, मलाई केटीको उमेर पत्ता लगाउन कुनै नौलो कुरा होइन। तर जे होस्, यो केटीमा अपनत्व भने डेन्जर झल्किन्छ। हाउभाउ र रुखो सम्बोधनमा बेग्लै मिठासको गन्ध महकाइरहेको छ। साँच्चै उत्पातकै केटी हो। चिन्नु नजान्नुको मान्छेलाई सिधै समाएर किस गर्छे। चिन्नु नजान्नुको मान्छेलाई पछाडि राखेर कुदिरहेकी छे। ऊ आन्दोलन हेर्न आएकी, म आन्दोलन हेर्न आएको। आन्दोलन हेर्न पाएको भए यो केटीसँग भेट हुने नै थिएन। आन्दोलन हेर्न पाएको भए हेरिसकेर हामी आफआफ्नो गन्तव्यतिर हुने थियौँ। तर त्यसो भएन र योजनाहरू निष्क्रिय भए। ओहो, अहिले सोच्दै नसोचेको कुरा, यो सेक्सी हट केटीसँग पछि बसेर कुदिरहेको छु। कहाँ कुदेको छु, किन कुदेको छु, केटी नै जानोस्।
यो हट केकका पनि त योजना हुँदा हुन्। योजनाभन्दा बाहिर कसरी बाँचिरहेकी छे? म अचम्मको फर्सी दिमागमा उसिनिरहेको छु। एउटा उन्मुक्त सिपाहीको जस्तो यो केटीको स्वभाव किन छ? अहिले नेपाली नारीको विकास यति तीव्र भइसक्यो। राइटर क्या हरामी, यो वर्तमान परिस्थिति मेरो भेजामा डाउनलोड नै नगरी मिस हटको सामुन्ने राखिदियो। उसले मुन्टो पछाडि मर्काएर भनी, ओ नमुना, मनमा धेरै कुरा नखेलाउ, मन बिग्रेर गनाउँछ। उसले मेन रोडबाट स्वाट्ट स्कुटी भित्र छिराई। म झरेँ, ऊ पार्किङतिर गई। वरिपरि घुमेर हेरेँ। अहिले हामी ब्लुबर्ड मलमा आइपुगेछौँ। एउटा मलबाट अर्को मलमा। उसै गरी हातमा हेलमेट बोकेर आई र हिँड जाउँ भनी। म उसैका पछि लागेँ। हिमालयन जावाभित्र पसी म पनि। टेबल सफाचट, बेग्लै मदहोसी टाइपको वातावरण, शानदार लाग्यो। उसले 2 कप कफी मगाई। म कफी खान्न भने। उसले आँखा ठुलो पारी र भने, वाट? कहिले नखाने? त्यस्तो त होइन, मैले भने। त्यसो भए अहिले खाऊ। खाँदिन, अप्ठ्यारो मान्दै भने। के को भाउ खान्छौ हौ, खाऊ न खाऊ, यदि कफी खाएर मरेछौ भने म मलामी जाउँला। मैले उतिर हेरेँ, बल्ल खिस्सा हाँसी, जोक गरेको क्या फन्नी म्यान भन्दै। कातिल हाँसो हाँसोले भित्र कतै आनन्दको सारङ्गी रेट्यो। म कफी खान्न भन्दै थिएँ, तर यस्तो सुन्दर कफी मैले जीवनमा कहिल्यै देखेको थिइनँ। तरल पदार्थलाई पनि सजाउन मिल्ने रहेछ। क्या खुब! त्यसमाथि यति विघ्न सुन्दरीले पिउन फोर्स गरिरहेकी छ। एउटा शर्तमा मैले कफी पिउने भएँ। उसले सहजै स्वीकार गरी। कफीको स्वाद यति तितो पहिलोपल्ट थाहा पाएँ। त्यसो त पहिलोपल्ट यस्तै केटीको फेला परिरहेको छु। ऊ कफीकी अम्ली नै रहेछ, बडो मस्तीले सुरुप्प पारी। आफ्ना सेता खिरिला दुई औँलाले चुरोट समाती र मुखभरि धुवाँ भरेर बडो स्टाइलले धुवाँको सिक्री बनाउँदै हावामा छोडिदिई। एउटा सुन्दर केटी र धुवाँको सिक्री। उत्पाते केटी चुरोट पनि खाँदिरहेछ। कस्तो पुरै बरीको झझल्को दिलाई यो मोरीले। कि मान्छे नै उही हो? तर अह, यो सिधै किस गर्न झम्टिन्छे। ऊ यस्तै छँदै थिइन। ऊ ढङ्गले फिलमा चुरोट र कफी पिउँदै थिए। म अलमल्लको भुमरी तापेर बसेको छु। कम्तीमा परिचय त गर्नुपर्छ। उसले जोड गरेर मलाई ल्याई। उसैको पछि आएको हुँ म। अब उसैले सुरु गर्नु पर्दैन। म आफै गरौँ भने प्याच्चै केही भन्ली भन्ने डर। मलाई यो कुराको राम्रै अनुभव छ, त्यसैले म चुपै बसेँ। उसले एउटा चुरोट नसकिँदै अर्को सल्काई। मैले उसैको बट्टाबाट एउटा चुरोट निकालेर सल्काएँ। उसले मलाई हेरी। अँ, तिमी कसलाई पर्खिबसेका थियौ? ए, पहिला सुन, मलाई यो औपचारिकता, उच्च आदर मन पर्दैन, नाटक जस्तो लाग्छ। त्यसैले सिधै बोल्छु बिना सम्बोधन। तिमी रिसाए रिसाउ, तर म तपाईँ हजुर सकेसम्म कसैलाई भन्दिनँ। अँ, भन त, को थियो नि भित्र? यो पछिल्लो पटक सहर प्रवेश गरे पश्चात यति धेरै सम्पर्क भएको पहिलो व्यक्ति तिमी हौ। मेरो अहिले सहरमा कोही साथी छैन र त्यहाँ पनि कोही थिएन। बस म जस्तैको खोजीमा थिएँ। कोही भेटिन पनि सक्थे, तर तिमीले मलाई भेट्यौ। म किन नाटक नहेरी निस्केँ अनुमान गर्छौ? यो विषयमा म कमजोर छु, तिमी आफै भन। पहिलो कुरा, बिना साथी तिमी साथी पर्खिरहेका थियौ। दोस्रो कुरा, सुरु भइसकेको नाटक नहेर्ने तिम्रो बानी। र तेस्रो कुरा, तिमी बिना सिफारिस नाटक हेर्न आएका थियौ। यो सहरमा अर्थात् यो जमानामा बिना सिफारिस यसरी नाटक हेर्न हिँड्नु या कुनै प्रोग्राममा जानु कस्तो इन्ट्रेस्टिङ कुरा। यहाँ हरेक काम सिफारिसमा हुन्छ र म पनि सिफारिसमै आएकी थिएँ। त्यसमाथि म जस्तो हट केटीले सँगै भित्र जाउँ भन्दा पनि गएनौ। करिब 2 मिनेट नाटक हेरिरहँदा मलाई नाटक र नाटकमा आउने पात्रभन्दा तिम्रो इन्ट्रेस्टिङ क्यारेक्टरले खिचेर तिमीतिर तान्यो। म निहालिरहेको छु, तिम्रो मनमा केही न केही उकुस मुकुस छ र यो अशिष्ट घृष्टताले तिमीलाई खलबल्याइरहेको छ।
तिमीलाई कसरी थाहा भयो कि म खलबलिएको छु? तिम्रो डुबाईले भनिरहेछ तिमी मलाई कोहीसँग कम्पेरिजन गर्दैछौ र तिम्रो नजर छटपटिरहेका छन् मेरो ब्रेस्टको आक्रमणले। यदि म राइट छु भने तिमी मलाई जान्न चाहिरहेका छौ। होइन, म राइट नै छु। तिमी परिचय गर्न आतुर देखिन्छौ। ठिक छ, गेस गर मेरो बारेमा कति कुरा मिलाउँछौ तिमी र म पनि। यसलाई गेम ठान, जसले जित्यो उसकै मर्जी। मर्जी? हो, मर्जी। होइन, यस्तो आत्मघाती प्रस्ताव अगाडि नराख। ममा हिम्मत पलाउँछ कि यो खेल हारिदेऊ। चाख लाग्दो मान्छे, एउटी जवान केटीका सामु प्राय सबै लोग्ने मानिसको धारणा उस्तै उस्तै हुन्छ र यसबाट तिमी चाहिँ कसरी टाढा रहन सक्छौ? हे हिंस्रक मान्छे, ममा दया देखाउन नखोज। यस्ता पुरुष मलाई मन पर्दैन। सुन, तिमी अक्की स्वभावकी लागिरहेकी छौ। आफ्नो मर्जीको मालिक आफै मलाई तिमीसँग गफिरहन रमाइलो लाग्दै गइरहेको छ। तिमी यही सहरकी बासिन्दा हौ र एक विवाहित सेक्सी स्वास्नी मानिस। तिमी अरू जो हौ त्यो मेरो चासोको विषय होइन, तर तिम्रो बारेमा केही जानौँ भन्ने उत्सुकता पलाइरहेको छ र तिमी एक नेवार समुदायकी सदस्य झल्किरहेकी छौ। मैले अर्को चुरोट सल्काएँ र हामी तल झर्यौँ। उसले मेरो शर्त मुताबिक जाने ठाउँ सोधी। मैले बानेश्वर आसपास जहाँ गए पनि हुने कुरा राखेँ। यो स्वास्नी मानिसले एक अपरिचित अधवैँसे पुरुषलाई आफ्नो स्कुटीमा बोकेर कुनै बट्टी पसल पुर्याउनेछे र मेरो बारेमा मनलाग्दी बोल्नेछे। प्रसुति अस्पतालको बाटो हुँदै उसले बबरमहल निकाली। आक्कल झुकल उसको शरीर र मेरो शरीर बीचबाट हावा बाइपास हुने बाटो रोकिन्छ। शरीरमा एक प्रकारको तरङ्ग फैलावट हुन्छ। म बुझ्दिनँ किन ऊ बिना प्रसङ्ग ब्रेक दबाइरहन्छे। म फाइदा उठाउन सकिरहेको छैन। अहिले यो शिरीष फुल्ने याम होइन। शिरीषका निला फुलहरू छैनन्। उसो त शिरीषका रुखहरू नै बचेका कहाँ छन् र? त्यसैले निलो आकाश छैन, सफा सडक छैन, सफा हावापानी छैन। बाक्लो सवारी चाप छ, सबैको चेहरामा मास्क छ र यो सहर एउटा अशिष्ट जिन्दगी जस्तो, यो सहर एउटा बिग्रिँदै गएको फर्सी जस्तो। बुद्धनगरमा उसले स्कुटर साइड लगाई र फोन उठाई। सम्भवतः त्यो फोन ओहेको हुनुपर्छ। बो नकरा, बीचबाट हेर्न मजा आएन र निस्किएँ। सुन, स्कुटी पानी ट्याङ्कीको अगाडि हुन्छ, लैजा है। उसको संवाद सुन्न सकिएन। उसले फोन राखी। महोदय, जाबो स्कुटीमा पनि अलग्गै बस्न मिल्दो रहेछ है। अलिक अगाडि सरेर पनि तिमी शान्त बस्न सक्थ्यौ, बुझ्यौ नि? ओहो, चलाउन अप्ठ्यारो भएछ। म उसको कुममा हात राखेर अगाडि सरेँ। कुमबाट हात निकाली हाल्न पनि मन भएन, राखिराख्न पनि अप्ठ्यारो। कस्तो महकता मिसिएको यो स्वास्नी मानिसको शरीरमा। म हात मन नलागी नलागी निकाल्छु। एउटी सुन्दर महिला साथैमा हुँदा जे जस्तो सोच र भावना पुरुषमा आउनुपर्ने थियो त्यो सबै ममा स्वतः स्फूर्त आइरहेको छ। यो केटीको यस प्रकारको सामिप्यताले म खनियोप्पालाई सम्झिन्छु। ऊ मेरो निम्ति आफूलाई सुम्पिन्थे। म हेड हन्टरकी छोरी र भैँसी गोठाल्नीलाई पनि सम्झिन्छु। त्यो कत्रो भोक थियो शरीरको, जबरजस्ती गरी गरी परिपूर्ति गर्नुपर्ने। यो केटी यति नजिक हुँदा पनि छुनलाई मनमा विभिन्न धारणाहरूको ठेलमठेल हुन्छ। निकै अप्ठ्यारो, मूल्यवान मृत्युवरण गरी भरिले र मलाई निस्सार अँध्यारो छोडेर गई। म यो केटीमा मुजुरा पनि देख्छु, प्रेमविहीन स्वास्नी भित्तामा टाँगिएकी। अब यो स्वास्नी मानिसको अर्को रूप कस्तो हुनेछ? मनमा प्रश्नवाचक चिन्ह उभिएको छ। बानेश्वरको नबिल ब्याङ्कको आँगनमा पुगेर स्कुटर रोकियो। उसले यहाँ चाहिँ हेलमेट सिट खोलेर डिक्कीमा हाली र पानीपुरी बेच्ने दाईलाई चाबी दिँदै भने, दाई स्मिता आउँछ है, मेरो नामको एक प्लेट देऊ त्यसलाई। ऊ निकै व्यस्त थियो। मान्छेको बाक्लो भिडले उसलाई पुरिरहेका थिए र पनि उसको आवाज भिड छिचोल्दै बाहिर निस्कियो। हस्। हामी त्यहाँबाट चोकतिर फर्कियौँ। उसले उसको ठेगाना बताई। स्मिताकै घरमा रुम छ यसको, तर मैले सोधिनँ स्मिताको घर चाहिँ कहाँ छ। उसले बताकी नै कहाँ छ र आफू कहाँ बस्छे भनेर।
सहर आजको दिन निलेर अँध्यारो भित्राउने तर्खरमा छ। निष्क्रिय ल्याम्पपोस्टहरूको सजीवता झल्किन सुरु गरिसकेको छ। सहरभरि सडकभरि जताततै मेलम्चीको डोब गनाइरहेको छ। गाडीहरू प्यासेन्जरभन्दा ज्यादा धुलो र धुवाँ बोकेर गुडिरहेका छन्। यो काकाकुल सहर मुर्दा मेलम्चीको कात्रो ओढेर धुलो र धुवाँको चिहानमा पल्टिरहेको छ। भेहिकलहरू निरन्तर शङ्ख फुकिरहेका छन्। भेहिकलहरू निरन्तर मलामी बगिरहेका छन् र कति विघ्न मान्छे सलबलाइरहेका हुन् यो बानेश्वरमा। यो काकाकुल सहरको सन्ध्याकालीन समयमा दिपदिपे ल्याम्पपोस्ट, मेलम्चीको गन्ध, ठेलमठेल गाडी, धुलो धुवाँ अनि सँगसँगै सलबलाइरहेका मानिसहरू। मध्य सडकमा उसले चुरोटको प्याकेट निकाली बट्टा मतिर फर्काई एक खिल्ली मैले निकालेँ। लाइटर मसँगै थियो, लाइटर उसँगै थियो। धुवाँको साम्राज्यमा फेरि अरू धुवाँ। कति बेपरवाह हो यो केटी। चुरोट बुङ बुङ तान्दै हिँडिरहेकी छे। मान्छेहरू एक तमासले उसलाई हेरिरहेका छन्। उसलाई कसैको परवाह छैन। हामी शङ्खमूलको ओह्रालोमा छौँ। ऊ यो सहरको दुर्गन्धित व्यवस्थाको बयानमा छे। आजभोलि प्राय सबै मान्छे यही खेतीमा छन्। छिनेको कम्मर, कसिएको खिरिलो शरीर, पोइन्टेड हिप अनि अस्वाभाविक उठेका आकर्षक छाती र झन्डै 5.5 फिट हाइटकी यो स्वास्नी मानिसलाई हेरेर थुक ननिल्ने लोग्ने मानिस सडकमा कोही देखिन। ऊ भनिरहेकी छे, यी सहरका नजरले दिनदिनै दिनरातै बिहानदेखि साँझसम्म, साँझदेखि बिहानसम्म जहाँ जहाँ म पुग्छु त्यहीँ त्यहीँ बलात्कार गरिरहन्छ। यो बलात्कारी सहर र यी बलात्कारी नजरहरू। म भन्छु, यो सहर बलात्कारी हुन, यी नजरहरू बलात्कारी हुन, तिमी छौ नै त्यस्तो खतरनाक जो कोही पनि मोहित भइजाने। यसमा मेरो के दोष त? दोष होइन, उपहार हो, उपहार भन। तिमी जस्तै हुने रहर कतिको हुँदो हो, तिमी भने दोष खोजी बसेको छौ। देख्नु र भोग्नु नितान्त फरक कुरा हो मिस्टर ओल्डम्यान। उसले फेरि मेरो चेतनामा हिर्काई बुढो भनेर। उसले बलात्कारी सहर भनी। मैले हेड हनिटरकी छोरी र भैँसीको ठाल्ने देखेँ। उसो त मार्टिन्चीलाई पनि मैले बलात्कारै गरेको हो, एक सौहार्द बलात्कार, र यो सुन्दर केटी बलात्कारी सहर र बलात्कारी नजरहरू, त्यसमाथि मिसिएको छ यो बुढो मान्छे अर्थात् ओल्ड म्यान र पुनः बलात्कारी नजर। यो सन्ध्याकालीन समयले हामीलाई शङ्खमूलको पुल क्रस गराएर एउटा नेवारी खाजाघरभित्र प्रवेश गरायो। छरपष्ट पोखिएको थियो काँचो गन्ध खाजाघरमा, जस्तो खिचा पोखरीतिर कसै खाना गनाउँछ। उसले सरासर भित्र सिङ्गल टेबल भएको क्याबिनमा लगी। भित्र अलि तन्किएको ठाउँ थियो, झन्डै त्यहाँ टेबल र 4 कुर्सी आँटेको छ। 7वटा क्याबिन थिए। मलाई लाग्यो यो केटीको अड्डा हो, तर शर्त मेरो थियो। साउन्ड सिस्टमको काम चलाउ व्यवस्था गरिएको त्यसपट्टि पसलमा पुराना हिन्दी गजल छाइरहेको थियो। काम गर्ने एउटा कुमार ठिटो हाम्रो टेबलमा झुल्कियो। उसले मतिर इसारा गरी, मैले उसैतिर इसारा मोडिदिएँ। उसले 4 सिल सेकुवा, 2 प्लेट साँधेको भटमास र फ्रुट सलाद भनी। ठिटोले ड्रिङ्क्स भन्यो। उसले मतिर हेरेर कुन भनी। मैले प्योर लोकल छ भने। ठिटोलाई उसले छ नभन्दै ऊ बोली, साला सिपाहीहरू गुन्द्रुकको झोलमा जात फाल्छन्। उसले ओल्ड दरबार हाफ मगाई। कत्रो हिम्मत यो केटीको। मेरो आत्मसम्मानको पिरामिड गर्ल्याम गुर्लुम फत्काइदिई एकै झड्कामा। उसलाई औपचारिकता मन पर्दैन भन्दैमा यति विघ्न निकृष्ट हुन पनि के स्वास्नी मानिसलाई शोभा दिन्छ? ऊ लामो जुगदेखि घनिष्ठहरूसँगको उठबस जस्तो गरिरहेकी छे मसँग। मेरो मन यति बाक्लो सान्निध्य पचाउन आनाकानी गरिरहेको छ। मसँग म भित्रको पुरुषत्व क्वाँ क्वाँ रोइरहेको छ। हाय, यो के लीला हो, म बुझिरहेको छैन। एक मोडर्न युवती, असौँदो भाषा शैली, हार्ड ड्रिङ्क्स र साथमा एक अपरिचित लोग्ने मानिस। आज किन हो किन बेला बेला यो समयलाई म विश्वासै गरिरहेको छैन। उसले मतिर चुरोटको बट्टा लम्क्याई। मैले एक खिल्ली निकालेँ। गुलाबी ओठबाट धुवाँ उसै गरी सिलिङतिर धकेली।
धुवाँ ब्रेक डान्स गरे झैँ मर्किँदै मर्किँदै उकालो बग्यो। यति बाक्लो चुरोट खानु उति लाभदायक पनि त छैन, होइन र? के एक छोरी मान्छे भनेर तिम्रो दिमागमा यस्तो चेतना जागृत भएको हो? यदि हो भने भन है पुरुष, महिला जातिले चुरोट खान हुँदैन भनेर कुन शास्त्रमा लेखिएको छ? उसको कुराले म सशङ्कित भएँ। भने, होइन होइन, यति गहिराईमा जानु पर्दैन, मात्रै मेरो सङ्केत हो कि तिमीले चुरोट खाइरहेको त्यति सुहाइरहेको छैन। एउटा लामो अट्टहास पोखियो। हामी पर्दाभित्र छौँ। बाहिरको गाईँ गुइँ एकछिन बन्द भयो। ऊ बोली, तिम्रो र मेरो भेट भएको 2 घन्टा बित्न पाएको छैन। तिमी अहिले नै मलाई आफ्नो प्रभुत्वमा पार्न खोजिरहेका छौ। मैले भने, यसलाई हक जमाउनु नै भनिन्छ त? उसले भने, अब्भियसली। हेर, यो पुरुष प्रधान समाजमा पुरुषहरू हाबी हुने प्रवृत्ति जताततै छ। तिमी मलाई मेरो हेल्थ या संस्कार तेर्स्याएर चुरोट नखानलाई सुझाइरहेका छौ। यो पुरुष प्रवृत्ति हाबी हुनु होइन र? अरे यार, हेल्थ त तिम्रो पनि छ नि, तिमी पनि नखान सक्छौ होइन? उसलाई भनिजान मन भयो, जो नभने पनि हुने कुरा हो। ठिकै छ, यो प्रवृत्तिको खोल ओढेर तिमीलाई नखाऊ भन्दा तिमी के गर्छौ? ऊ खिस्सा हाँस्दै बोली, सानले यो बट्टा यहीँ सकिदिन्छु। फेरि मेरो चेतना घाइते भयो। फेरि मेरो पुरानो याद ताजा भयो। ऊ भन्थे, सानले 10वटा चुरोट खाइदिन्छु। यो केटी मलाई बिल्कुल उही जस्तो लागिरहेकी छे। यसमा म उसलाई किन खोजिरहेछु? उसको अर्डर बमोजिम अहिले टेबलमा हरियाली छाएको छ। पहिले पुनः चुरोट सल्काई र आफ्नो लागि एक पेग बनाई। मैले गिलासभरि लोकल सारेँ। साँधेको भटमास एक चम्ची चपाउँदै भने, वाह, बने जस्तै पिरो भएछ। गिलास उठाएर चियर्स भनी। मैले पुरै गिलास स्वाट्ट पारेँ। उसले एक चुस्की मात्रै लिए। तिमी एक बुपु सिपाही, उसले भनी। कसरी थाहा भयो तिमीलाई? मैले सोधेँ। सिपाहीहरू लाउन र खानमा शौखिन हुन्छन्, त्यो तिमीमा देखिन्छ। कठोर नियमको पालनाले सिपाहीहरू पत्थर जस्ता हुन्छन्। महिलाप्रतिको हेराइ अरू मान्छेको भन्दा अलिक फरक हुन्छ। सायद लामो समय महिलाबाट टाढिनुको कारण पनि हो त्यो, अर्थात् सिकारी हेराइ। यो लेडी के के भन्छे भन्छे, म बुढो मान्छे, बुपु सिपाही, सिकारी हेराइ र लाउन खानको शौखिन। वा, तर कसरी मलाई पढिरहेकी छेउ? म चकित छु। तिमी पूर्वी पहाडतिरको बुढो हुँदै गएको एक बुपु सिपाही, तर किन बिहे गरेनौ? मैले बिहे गरेको छैन भनेर कहाँ लेखिएको छ? तिम्रो स्वभाव र आचरणमा। बरु केही केटीसँग राम्रै उठबस गर्यौ तिमीले, र त यति खुसी छौ, फकिर जस्तो आफ्नै मनको मालिक छौ। किन बिहे गरेका मान्छे खुसी रहँदैनन् र? मैले सोधेँ। खुसी? त्यो पनि बिहे गरेका मान्छे? यो त पुरै असम्भव कुरा हो, उसले भने। कसरी? तर धेरै हाँसी खुसी परिवार देखेको छु मैले। मैले भने। त्यो भ्रम हो, समाजका लागि देखाइने एउटा नाटक, ऊ बोली। त्यसो त जिन्दगी एक भ्रम नै हो, होइन र? मैले भने। कसरी? जिन्दगी एक वास्तविकता हो। जिन्दगी चलाउन सजिलो होस् भनेर जति पनि मूल्य मान्यता र नियमहरूको चाङ लगाइएको छ र जुन विश्वासको नाम रटेर हामी जिन्दगीतिर ढल्किएका छौँ, त्यो भ्रम हो। जिन्दगी खुद भ्रम होइन, हामी भ्रममा चाहिँ बाँचिरहेका हुन्छौँ र जुन परिवार खुसी देखेको थियौ र त्यसलाई तिमीले बिहेको खुसी भनेर चिन्यौ भने त्यो चाहिँ सरासर गलत र खतरनाक भ्रम हो। यो भ्रमले त तिमीलाई विवाहतिर अग्रसर गराउँछ। म बोलेँ, अनि के विवाह नै नगरी बस्नु के यो सम्भव छ? ऊ चुरोट छल्काउँदै बोली, मैले त्यसो भनेकी कहाँ छु र? मेरो मनसाय त खुसीको भ्रमबाट बाहिर निस्क भन्ने पो हो त। तर सम्भवको नै कुरा गर्छौ भने त असम्भव केही छैन। यो सामाजिक सुव्यवस्थाको हाउगुजी देखाएर जसले जुन जुन अवस्थामा जे जे मूल्य मान्यताहरू स्थापित गरे त्यो सबै आफ्नो हित हेरेर गरे। अझ भनौँ, शक्तिशाली वर्गले कम शक्तिशालीमाथि गरेको राजनीति हो सब। जबसम्म यो संसारमा मान्छे रहिरहन्छन् तबसम्म यो प्रक्रिया कुनै न कुनै रूपले चलिरहन्छ। तिम्रै आँखाले देखेको सामान्य कुरा विचार गर न, के गाई गोरुले कहिल्यै बिहे गरेको देखेका छौ? मान्छेको उदयकालदेखि नै गाईबस्तु थिए र अहिले पनि छन्। खै बिहे त कहिल्यै भएको देखिँदैन। मैले अर्को बोतल थपेँ। उसले भटमास र चुरोट मगाई। सेकुवा पुनः अघि आइसकेको छ। खाने क्रममा अहिले नै रोकिहाल्ने व्यवस्था छैन। होटेलमा चाप बढ्दै गइरहेको यो रक्सिया रात हो। यो त भयङ्कर असामाजिक कुरा भएन र, समाजविरोधी, मैले भने। ऊ पिइरहेको चुरोटलाई एस्ट्रेमा निभाउँदै बोली, वस्तुगत तथ्य यानि कि प्रकृति प्रदत्त कुरालाई अस्वीकार गरेर मान्छे भाग्छ कतिन्जेल? सत्य जे छ त्यसलाई त अङ्गीकार गर्नै पर्छ, होइन र? यो विवाह भन्ने चिज पनि त्यस्तै हो, प्रकृति प्रदत्त होइन? तिमीलाई ज्ञात हुनुपर्छ, संसारमा विवाह नगरेका पनि थुप्रै मान्छे छन् जो तिमी छौ, म छु। र सुन, विवाहको मतलब भन्नु प्रजनन प्रक्रियालाई निरन्तरता दिनु हो। यो कार्य सिद्धिको निम्ति त विवाह नै आवश्यक छैन नि। यो त एउटा व्यवस्था बनाइयो र सामाजिक संस्कार भनेर नाम बजाइयो। यसको पछाडि पनि मतलब छ, नारी दण्डहीनता। तिमी न्युट्रल भएर हेर, यो समाजमा जति पनि संस्कारहरू छन् त्यो सबै नारी थिचोमिचोका निम्ति बनाइएका छन्। तर तिमी पुरुष भएर सोच्दा तिम्रो पुरुष चेतनाले यो कुरा स्वीकार गर्न सक्दैन। मुख्यत पुरुषहरू महिलालाई एक स्टेप माथि भएको हेर्नै चाहँदैनन्। स्वीकार्नु नस्वीकार्नु आफ्नो ठाउँमा छ, तर वस्तुगत सत्य पनि यही हो। अहिले उसको विचारको अग्नि तेजवान भइरहेछ। म उसको लागि एक पेग बनाइदिन्छु र म एउटा चुरोट सल्काउँछु। उसको हातमा अलरेडी चुरोट आइसकेको छ। मैले दुई बोतल लोकल सकिसकेको छु। ऊ एक्लैले आधाभन्दा बढी ओल्ड दरबार सकिसकेकी छ। म आफू पनि ओल्ड दरबारको एक पेग बनाउँछु। ऊ पनि मेरो पेग हेरिरहेकी छे। यो सुयोग, सुयोगवीर सिंह अब तिमीलाई तिम्रो नामले सम्बोधन गर्न चाहन्छ। मैले रक्सीको मातले होला बोले। निकै छोटो मुस्कान उसको चेहराको बाटो भएर गुज्रिन्छ र ऊ मेरै नक्कल गरेर बोल्छे, म सिल्भिया, सिल्भिया शाक्य, एक अविवाहित जीवित कुमारी देवी जो यो समाजका कुरीतिहरूका विरुद्धमा छे। हामी दुवै पहिलाकै अवस्थामा छैनौँ। बोतलहरू हामीमा चढेका छन्। ओ सिल्भिया, यदि विवाहको पवित्र बन्धन यो समाजमा नहुँदो हो त समाज सबै कुसंस्कारहरूको जङ्गलमा फसेर मान्छेको अस्तित्व नै सकिसक्थ्यो, होइन र? तिमीलाई त्यस्तो लाग्दो हो, तर मलाई त्यस्तो लाग्दैन। संस्कार जस्तो बसाउँदै गयो उस्तै बस्दै जाने हो। विवाह त महिलाको भन्दा पुरुषहरूको हितमा ज्यादा छ। तिमी त बिहेभन्दा पनि बढी पुरुष विरोधी जस्तो पो देखिन्छौ त, मैले हाँस्दै भने। त्यसो होइन, तिमीले गलत बुझ्यौ। म पुरुष भोगी चाहिँ हुँ। मेरा विचारहरू पुरुष विरोधी जस्ता देखिएलान्, तर त्यसो होइन। पुरुष चाहिँ एक मानिस मात्रै नभएर संस्कारमा परिणत भएको छ। म त्यो संस्कारको चाहिँ विरोधी हुँ, म मान्छेको विरोधी होइन। लोग्ने मान्छेहरू आइमाईका भोगी हुन्छन्, महिलालाई उपयोग वस्तु जस्तो प्रयोग गर्छन्। घरमा बिहे गरेका स्वास्नी हुँदा हुँदै लोग्ने बाहिरी केटीसँग मोजमस्ती गरिरहेका हुन्छन्। त्यो छोड, अझै पनि दुई तिनटा स्वास्नी छरछिमेकमा कतिका प्रशस्तै देख्न सकिन्छ। यो त सरासर पक्षपात हो नि। पुरुष संस्कार कस्तो छ हेर न। एक महिला परपुरुषसँग बोल्दा समाजमा त्यो महिलाको कत्रो चर्चा हुन्छ, तर पुरुषले बोल्दा तिमीले त्यस्तो भएको कहिले थाहा पाएको छौ? ओ विवाह विरोधी सेक्सी सिल्भिया, अनि सेक्स सम्बन्धीको धारणा चाहिँ त्यो पनि बताऊ। ऊ हाँस्दै फेरि बोल्न थाली, तिमी लोग्ने मानिसहरू जतिसुकै जेन्टलमेन भए पनि घुमिफिरी आउने ठाउँ नै त्यही हो। सुन मिस्टर सेक्सी सिपाही, हाम्रो समाजमा सेक्सलाई अति नै गौण राखियो र यही परिपूर्तिको निम्ति बनाइएको लाइसेन्स हो विवाह चाहिँ। त्यसैले बिहेपछि मात्रै सेक्स र एकजनासँग मात्र सेक्स भन्ने बुझाइले मान्छेलाई खुसी हुनै दिँदैन। त्यसमाथि आजको जेनेरेसन नेटमा के के हेरेर चालु भइसकेको छ।
सबैको लागि मान्य नहुन सक्छ, तर कतिको लागि त एकै सेक्स पार्टनर मात्र हुनु भनेको पनि जीवनकै सबैभन्दा ठूलो सजाय दिनु हो। यो पश्चिमाहरूको विकाससँगै हाम्रो दिमागमा पनि यो सोच हाबी भइसकेको छ। उसको कुराले म अलिकति चङ्गिँदै बोल्छु, ए महिला, तिमी कत्रो विरोधाभास बोलिरहेकी छौ, कत्रो घृष्टता तिमीमा। बो, बन्द गर यी कुरा, मलाई यो रक्सी लाग्न देऊ। ऊ हाँसे र अलिकति ऊ पनि झोकिँदै बोल्छे, कसरी घृष्टता अनि कसरी विरोधाभास? सिम्पल कुरा सुन, मानिस बिहान खाएको खाना बेलुका खान नपरोस् भन्छ, खाइहाले पनि भोलिपल्ट खान नपरोस् भन्छ। यो यौनलाई त मानिसले खाना जतिको पनि महत्त्व दिएन अनि मान्छे कसरी खुसी हुन्छ? भित्रैबाट खुसी हुनु र खुसी भएको अभिनय गर्नु फरक कुरा हो। ऊ एकैछिन चुप बसी, त्यसपछि पुनः मतिर हेरेर हाँस्दै भने, हो मिस्टर सिंह, तिम्रो फोन नम्बर टिपाउ मलाई, म तिमीलाई सेक्सको निम्तो दिनेछु। त्यो दिन तिमीले थाहा पाउनेछौ खुसीको परिभाषा। विडम्बना, मसँग फोन थिएन। मैले उसैको नम्बर लिएँ। सेक्सको निम्तो पाएको मिस्टर सिंह। तिमी जीवित कुमारी देवी? होटल बन्द गर्ने बेला भएछ। गेम मैले हारेको घोषणा भयो। मर्जी सेक्स लेडीको चल्यो। बिल मैले तिरेँ। बाहिर निस्केर एक एक खिल्ली चुरोट तान्दै, खुट्टाहरू हल्का लुलो बनाउँदै, तर बोली बिल्कुल ठिकमा छ दुवैजनाको। जीवित कुमारी देवी। हो, म जीवित कुमारी देवी। मलाई जान्न एकदमै उत्सुक भएको छौ तिमी, होइन? होटल बाहिर चुरोट तान्दै थियौँ हामी। म बोलेँ, हो, निकै उत्सुक छु। ऊ पनि चुरोट तान्दैछे, ऊ पनि निकै मातेकी छे। ब्यागबाट सानो कलम र सानो कागज निकालेर केही लेखी र मलाई दिँदै भनी, यो पुस्तक किनेर पढ, मलाई जान्नेछौ मिस्टर सुयोग वीर सिंह, एकदम नामर्द सिपाही, एक किस किलर। अब तिमी जान सक्नेछौ भन्दै मलाई धकेली र फेरि भनी, फोन लिएपछि खबर गर, तिमीलाई सबै कुरा सिकाउँछु मिस्टर बलात्कारी सिपाही। ओहो, उसले फेरि मेरो चेतनामा घन ठोकी। सोचे, यसले सिरिसको जङ्गलभित्र त्यो एक चोक्टो हरियो चौरमा मलाई पढिसकेकी रहेछ। यो रक्सिहा केटीसँग शिवराजको कति पनि तालमेल छैन। ऊ मलाई रक्सी पिउँदा पनि सम्मान गर्थ्यो। डेरामा पुगेर बत्तीको उज्यालोमा चिलकटो हेरेँ। एक शब्द लेखिएको थियो, मिस्टिका।